र हामीले जम्मै है, as per the report of the administration, district administration अनुसार, विभागको खबर अनुसार कुन प्रकारले तपाईँलाई सहयोग गर्नुपर्ने हामी सहयोग गर्छौँ, तपाईँ नसुर्ताउनुहोस्। तर अहिले नै हामीले यहाँनिर बाटो पर्मानेन्ट बनाइहाल्नु, पुल पर्मानेन्ट बनाइहाल्नु मिल्दैन, किनभने बर्खा है, पानी झरी भनेको भर्खर सुरु भएको छ, मनसुन भर्खर सुरु भयो। अनि यो मनसुन अब जुनको अन्त अन्त पुग्दैछ, अब जुलाई पनि हुन्छ, अनि अगस्त पनि हुन्छ, अनि सेप्टेम्बरसम्म बस्छ। त्यसले गर्दा अहिले हामीले खालि जनताको सुविधाको निम्ति कहाँबाट तपाईँलाई है बाटो छिराउनु पर्ने, बाटो कहाँबाट लानुपर्ने, टेम्पोरेरी पुल कहाँ बनाउनु पर्ने, यो सबै कामहरू चाहिँ हामी तुरुन्त विभागबाट गर्ने। जस्तो प्रकारले पुल बगाएको छ आरएमडिडीको, अनि उहाँहरूलाई मैले भनेको छु कि तल जहाँनिर जहाँबाट सजिलो हुन्छ त्यहाँबाट एउटा बेली ब्रिज बनाइदिने। अनि रोड एन्ड ब्रिजेसलाई, ब्रिजेस डिपार्टमेन्टलाई भनेको छु, जुन तपाईँहरूको एउटा बाटो छ, इन्टेकको बाटो, इन्टेक पावर हाउसको बाटोलाई बनाएर ताकि सोफाकामा कुनै पनि रासिन पानी पुर्याउनको लागि सुविधा होस्। अनि सँगसँगै मैले हिजो मेरो है सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको हाम्रो जनयोद्धा टिम छ र मैले उहाँलाई तुरन्त अब जनयोद्धाको टिम गरेर जहाँ पनि यस्तो खालको दुःख पर्छ, जहाँ पहिरो जान्छ, आपद विपद पर्छ, जनयोद्धा टिम गएर पुरा काम गर्नु, गाउँमै बसेर काम गर्नु भनेर उहाँलाई मैले खटाएको थियो। अनि राति उहाँहरू आइपुग्नुभयो।